दुध पानीको पानी हुन्छ। यो यसमा यो प्रमाणित गरेर मैले यहाँ केही खालका टोले गुण्डाहरू लगायत विविध खालका चाहिँ गतिविधिहरू पनि चाहिँ मैले देखेको छु। मेरो डायरीमा गुण्डागर्दी, भ्रष्टाचार, बिचौलिया, माफिया जस्ता विविध कुराहरूको मेरो डायरीमा छैन। हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। अब राम्राका दिन आए, हाम्राका दिन गए भन्दै
यस 70औं प्रहरी दिवसको उपलक्ष्यमा यस प्रहरी दिवसलाई भव्य, सभ्य, मर्यादित र उल्लासमय बनाइदिनु हुन उपस्थित हुनुभएका यस कार्यक्रमका आदरणीय समाजसेवी व्यक्तित्व महानुभावहरू, हाम्रो पूर्वज रगतको बलिदान, पसिना र रगतको बलिदान दिएर आफ्नो ऊर्जाशील जीवन चाहिँ यो सङ्गठनमा व्यतीत गरेर रिटायरमेन्ट हुनुभएका हाम्रा पूर्व प्रहरी कर्मचारी आदरणीय व्यक्तित्वहरू, यस्तै गरी मेरो सहकर्मी प्रहरी निरीक्षकज्यूहरू, यस कार्यालयका जुनियर प्रहरी अफिसरहरू, प्रहरी जवान तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र सल्यान जिल्ला परिवारको प्रहरी परिवारको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको गौरवमय इतिहासमा लामो इतिहास ओगटेको नेपाल प्रहरी 2012 सालबाट विधिवत रूपमा स्थापना भई आज 70औं वर्ष पार गरिसकेको उपलक्ष्यमा हाम्रो इतिहासको विभिन्न कालखण्डहरूमा हाम्रा चाहिँ अमर प्रहरीहरूले विभिन्न कर्तव्य पालनको सिलसिलामा ज्यान आहुति दिने हाम्रा प्रहरी कर्मचारी, अमर प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका आफन्तजनहरूमा गहिरो समवेदना एवं धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना समेत गर्न चाहन्छु। यसै गरी नेपाल प्रहरीमा विभिन्न कालखण्डमा कर्तव्य पालनको सिलसिलामा घाइते, अशक्त र अपाङ्ग भएका हाम्रा आदरणीय व्यक्तित्व प्रहरीजनप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस्तै गरी नेपाल प्रहरीको लामो चाहिँ कालखण्डमा आफ्नो ऊर्जाशील यौवन जीवनलाई यस प्रहरी सङ्गठनमा व्यतीत गरी आफ्नो पसिना र चाहिँ रगत चाहिँ को आहुति दिनुहुने हाम्रा चाहिँ पूर्व चाहिँ प्रहरी कर्मचारीहरूप्रति पनि उच्च सम्मान र स्यालुट गर्न चाहन्छु। आज हामी जहाँ छौँ यहाँ तपाईँहरूको कारणले छौँ। आज हामी जे छौँ त्यो तपाईँहरूको पूर्वजहरू हाम्रा इतिहासको कारणले छौँ। आज नेपाल प्रहरीको छवि जहाँ छ तपाईँहरूको कारणले छ। त्यसो हुनाले मेरो मनैदेखि तपाईँलाई वान्स अगेन तपाईँलाई स्यालुट गर्न चाहन्छु। तपाईँहरूको यो then र कन्ट्रिब्युसन, हाम्रो अमर प्रहरीको then र कन्ट्रिब्युसन हामी कहिल्यै पनि बिर्सने छैनौँ। यहाँलाई यो अवगत गराउन चाहेँ। यसै गरी हाम्रो यो अवसरमा हामीले शान्ति सुरक्षा, अमन चयन र अपराध अनुसन्धान गर्ने काम कारबाहीमा हामीले हाम्रो कर्तव्य भुल्यौँ। हामीले शहीदको रगतमाथि हाम्रा अमर वीर प्रहरी शहीदको रगतमा होली खेल्यौँ। हाम्रो चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टमा लाग्यौँ भने ती शहीदको रगत र पसिनाले हामीलाई श्राप नै छ र हामीले ती रगत र पसिनाका जुन हाम्रो ऋण छ त्यो कहिले पनि चुक्ता गर्न सक्ने छैनौँ। त्यसो हुनाले मैले यहाँहरूप्रति प्रतिबद्ध गर्ने, जहिले पनि हाम्रो सन्ततिले वीर प्रहरीहरू लगायत हाम्रा पूर्वज अग्रज चाहिँ व्यक्तित्व प्रहरी कर्मचारीहरूले दिएको कन्ट्रिब्युसन हो, योगदानलाई त्यो सफल पार्नको लागि तपाईँले जनता र देशलाई उच्च स्थानमा राखेर काम गर्न सिक्नुपर्छ। हामीले त्यसको कटिबद्ध गर्नुपर्छ भन्ने कुरा समेत यहाँ व्यक्त गर्न चाहन्छु। यसै गरी अहिलेको वर्तमान स्थितिमा धेरै भयावह अवस्था देखिएको छ। हाम्रो देशमा बिचौलिया, माफिया, भ्रष्टाचारी लगायत विभिन्न मान्छे व्यक्तिहरूको कारणले चाहिँ आज यो समाज चाहिँ तहस नहस भएको छ। देश विकास र त्यो अग्रगामी छलाङ मार्नुपर्ने सिनारियो कहीँ डिस्टर्ब भएको छ भने त्यसको लागि हामीले यो भ्रष्टाचार, बिचौलिया, दलाल र माफिया र यो विभिन्न खालका चाहिँ गुण्डागर्दीपनलाई जरैदेखि चाहिँ उन्मूलन गर्न हाम्रो नेपाल प्रहरी चाहिँ सधैँ कटिबद्ध होस्, हाम्रो चाहिँ प्रहरी कर्मचारी सधैँ कटिबद्ध होस् र सुशासनको काम गर्ने कुरामा हामी सधैँ अग्रस्थानमा हौँ भन्ने कामना पनि मैले व्यक्त गर्न चाहन्छु। यस्तै गरी हामी नेपाल प्रहरी भनेको हामी शासक होइन, हामी सेवक हौँ, हामी जनताको नोकर हौँ। जनताको हाम्रो करको चाहिँ हरेक करमा हाम्रो फेर्ने श्वास र हाम्रो चाहिँ रगतमा, हाम्रो रगतका साना साना भेन क्यापिलरीहरूमा अहिले नेपाली जनताको रगत र पसिना बगेको छ। त्यो रगत र पसिनालाई हामीले चाहिँ एड्रेस गर्न सक्नुपर्दछ। त्यो के हो भने समाजमा शान्ति सुरक्षा अमन चयन कायम गरेर दण्डहीनताको अन्त्य गरेर जनताहरूका हरेक समस्याहरू समाधान गरेर मात्रै हामीले चाहिँ यो चाहिँ जनताको नोकर हौँ भन्ने जुन हाम्रो भनाइ छ, त्यो नोकरको परिभाषा हामीले दिन सक्नेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहे। त्यसै गरी प्रहरी मेरो साथी भनेर भनिन्छ, साथी त्यसै भयो भनिँदैन। A friend in need is a friend indeed भन्छ। तपाईँलाई परेको बेलामा कुनै साथ सपोर्ट समस्याहरूमा तपाईँ प्रहरी हातेमालो गर्न सक्नु भएन भने तपाईँ साथी बन्नु भएन। जनतालाई समस्या परेको बेलामा तपाईँले चाहिँ आफ्नो काँधहरू थाप्न सक्नु भएन भने तपाईँ प्रहरी, हाम्रो प्रहरी मेरो साथी भन्ने यो जुन नारा छ त्यो सार्थक हुँदैन। त्यसो हुनाले हामीले जनताका हरेक चाहिँ चराइरहेका घाउहरूमा मलम लगाउने अनि चिरिएका चाहिँ घाउहरूमा मलम लगाउने र जनताका समस्याहरू चाहिँ र बिचैन भएका मनहरूलाई चाहिँ सहानुभूति दिने काम प्रहरीले सधैँभरि गर्नु पर्नेछ र यिनीहरूको साथमा नै हामी अगाडि बढ्नुपर्नेछ। त्यति मात्रै नभएर हामी प्रहरीहरू जस्तो सुकै सिनारियो आइपरे पनि तपाईँले देख्न सक्नुहुन्छ विगतको विभिन्न कालखण्डहरूमा माओइस्ट इन्सर्जेन्सीका कुरा होला, 62-63को आन्दोलनका कुराहरू होला, डेमोक्रेसीको 46 सालका विभिन्न खालका मुभमेन्टमा होला, विभिन्न खालका मुभमेन्ट जेनजी आन्दोलनमा होला, जस्तो सुकै परिस्थिति आए पनि नेपाल प्रहरी जनता र देशको लागि सधैँ ढाल बनेर अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। हिजो पनि नेपाल प्रहरी ढाल बनेर अगाडि बढ्यो, आज पनि नेपाल प्रहरी ढाल बनेर अगाडि बढ्छ। हामीले जस्तो सुकै परिस्थिति सिर्जना होस् त्यसको लागि हामी डटेर जनतालाई देशलाई अग्रस्थानमा राखेर काम गर्ने छौँ भन्ने कमिटमेन्ट पनि मैले गर्न चाहे यहाँहरूलाई। यसै गरी अहिलेको देशमा ठुलो चाहिँ क्रान्ति भयो, भर्खरै मात्र मुभमेन्ट एउटा खालको भयो जेनजी आन्दोलन। जेनजी आन्दोलनमा तपाईँ यो सल्यानवासीहरूले जुन खालको चाहिँ हामीप्रतिको विश्वास देखाइदिनु भयो, जुन खालको महानता देखाइदिनु भयो, यहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। किनकि आज तपाईँहरूले देखाएको सद्भावना, सद्भाव, मायाको कारणले आज सल्यान जिल्ला प्रहरी कार्यालय नेपालकै सुरक्षित जिल्लाको रूपमा इस्टाब्लिस भएको छ। यो तपाईँहरू सबैको then हो, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अहिलेको सिनारियोमा राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टका जस्ता सिस्टमहरू अवलम्बन गर्न नसकिएर आज देशले यो दुर्गति भोग्नु परेको छ। आज हाम्रालाई भन्दा राम्रालाई चुज गर्ने चलन हराएको हो कि अब हाम्रालाई भन्दा राम्रालाई चुज गर्ने र राम्रो मान्छेलाई पुरस्कृत र खराब मान्छेलाई दण्ड दिलाउने परिपाटी बन्यो भने अवश्य यो देशको विकास निर्माण शान्ति सुरक्षा पनि अब्बल बनाउन सकिन्छ। मात्र होइन, यो संगठनको छवि जुन छ, गौरवमय इतिहास बोकेको यो संगठनको छवि, यो छविलाई पनि उच्च स्थानमा राख्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूसम्म व्यक्त गर्न चाहन्छु। अर्को कुरा मैले
यो सल्यान जिल्लामा शान्ति सुरक्षाको विषयमा मात्र होइन, यहाँ हाम्रो चाहिँ सल्यानवासीहरूको मनमुटु जोड्ने पुल पनि बनाइराखेको छु। एउटा पुल जनता खोलो तर्ने पुल बनिराखेको छ भने अर्को जनता र प्रहरी बीचको मन जोड्ने पुल बनाइराखेको छु। एउटा जनता घरबार विहीनहरूको घर बस्ने घर बनाइराखेको छु भने अर्को कुरा नेपाल प्रहरीलाई जनताको मनमा राख्ने घर पनि मैले बनाइराखेको छु। यहाँहरूसँग यो नमन गर्न चाहे। मैले अबका दिनमा नेपाल प्रहरी के हो भन्ने कुरा, त्यसको परिभाषा, प्रहरी मेरो साथी के हो भन्ने कुरा नारा रहेछ कि परिभाषा रहेछ, त्यसको परिभाषाको कुरा मैले कामबाट देखाएर तपाईँहरूको अगाडि छोड्ने छु। यो पनि तपाईँहरू समक्ष कमिटमेन्ट गर्न चाहे। यस्तै गरी आज त हामीले मेरो प्रहरी कर्मचारीहरू, आज म यो जिल्ला प्रहरी प्रमुख भइरहँदा पनि मैले मेरो अभिभावकको रूपमा मेरो कर्मचारी प्रहरी हवलदार र जवानलाई मैले मेरो अभिभावकको रूपमा हेरेको छु। उहाँहरूको हरेक सुख दुःखमा म जुनसुकै मूल्य चुकाउन पर्ने पनि त म तयार छु। आज म जुन ठाउँमा छु, मेरो अर्गनाइजेसन, मेरो जिल्ला प्रहरीलाई जुन हाइटमा बढाउनु भएको छ, यो मेरो जवान हल्ला तल्लो दर्जाका प्रहरी, हाम्रो प्रहरी कर्मचारीको चाहिँ यसमा विशेषतः हाम्रो तल्लो दर्जाका प्रहरी कर्मचारीहरूको कारणले आज यो भएको छ। आज मोबिलाइज गर्न सक्यो भने जुनसुकै काममा कारबाही अनुसन्धान मात्रै होइन, हरेक चिज नेपाल प्रहरीले गर्न सक्छ भन्ने कुरा प्रमाणित गरेका छु जिल्ला प्रहरी। यहाँहरूप्रति यो मेरो तल्लो दर्जा, मेरो परिवार, सिनियर अफसर, जुनियर अफसरदेखि विशेषतः तल्लो परिवार, तल्लो दर्जाका परिवार जुन हाम्रो प्रहरी जवान र हवलदारप्रति पनि हार्दिक आभार, नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आज देश अब चाहिँ युवाहरूको काँधमा छ। सोच मात्रै युवा भएर हुँदैन, हामीले मान्छे मात्रै युवा भएर हुन, सोच युवाको रूपमा परिवर्तन गर्नुपर्ने देखिन्छ। अब देश बनाउने जिम्मा अब युवाहरूको हातमा छ। त्यसै हुनाले युवाहरूलाई म यही स्टेजबाट आज प्रहरी दिवसको उपलक्ष्यमा के भन्छु भने अब देश बनाउने कुरामा जिल्ला प्रहरी कार्यालय सल्यानसँग हातेमालो गर्नुहोस्। तपाईँहरूको साथ साथमा हामी अगाडि बढ्न तयार छौँ। हामीले जस्तो सुकै मूल्य चुकाएर पनि जनताको मन मुटुमा बस्न र जनताको जुन सुविधा छ, जुन समस्या छन्, त्यो निराकरण गरेरै छोड्ने कमिटमेन्ट पनि यहाँहरूप्रति गर्न चाहन्छु। यस्तै गरी आज तपाईँको विभिन्न ठाउँहरूमा अवस्थामा पनि कुनै खालको हिचकिचाहट नगरी नेपाल प्रहरीले आफ्नो चाहिँ सेवा प्रवाह गरिरहेको हुनाले नेपाल प्रहरीलाई चाहिँ यहाँहरूप्रति एकपटक सोचिदिनु हुनु पनि म अनुरोध गर्दछु। र नेपाल प्रहरीले जस्तो सुकै स्थितिमा जस्तो सुकै साधन स्रोत किन नहोस् त्यो अवस्थामा जनताको सेवा गर्न छोड्दैन, त्यो छोड्नु पनि हुँदैन। यो हाम्रो कर्तव्य हो। यो हाम्रा वीर अमर प्रहरीले सिकाएको हाम्रो बाटो हो, हाम्रा घाइते प्रहरीले सिकाएको बाटो हो, हाम्रा अग्रजहरूले जसले रगत र पसिना दिए हामीलाई पूर्व प्रहरी कर्मचारीले देखाएको बाटो, यो हामी सधैँ अवलम्बन गर्नेछौँ। यति कुरा भन्दै आगामी दिनमा जिल्ला प्रहरी कार्यालय सल्यान सम्पूर्ण जिल्लावासीहरूको चाहिँ हरेक व्यक्तिहरूको चाहिँ समस्या समाधान गर्न कटिबद्ध छ। हामी हर हिसाबले हामी कुनै खालको पार्टीगतको चाहिँ हामी सोच राख्दैनौँ, हाम्रो व्यावसायिकतामा कुनै कमी हुन दिँदैनौँ। हामीले जुन खालको हाम्रो सोच छ, यो मेरो र त्यो मेरो, दुधको दुध पानीको पानी हुन्छ, यो यसमा यो प्रमाणित गरेर मैले छोड्नेछु। अर्को कुरा, यहाँ केही खालका टोले गुन्डाहरू लगायत विविध खालका चाहिँ गतिविधिहरू पनि चाहिँ मैले देखेको छु। उहाँहरूलाई कल्पनै नगरे हुन्छ, उहाँहरू सिद्धिनुहुन्छ। अब 21औं शताब्दीमा मेरो डायरीमा गुन्डागर्दी, भ्रष्टाचार, बिचौलिया, माफिया, भ्रष्टाचार लगायत माफिया तन्त्र जस्ता विविध कुराहरूको मेरो डायरीमा छैन। हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। म एक्लै किन नहोस् यहाँहरूप्रति लड्नेछौँ। हाम्रो प्रहरी कर्मचारी हामी परिवार चाहिँ हामी लडिराख्नेछौँ। र अब राम्राका दिन आए, हाम्राका दिन गए भन्दै मैले यहाँहरूको जुन यो 70औं प्रहरी दिवसको उपलक्ष्यमा तपाईँहरू यहाँ उपस्थित हुनुभयो, मेरो चाहिँ समाजसेवी आदरणीय व्यक्तित्वहरू, अग्रज हाम्रो चाहिँ हाम्रो पूर्व प्रहरी कर्मचारीहरू, 90 वर्षको हाम्रो 89 वर्षको चाहिँ हाम्रो चाहिँ अशेष साहब, हाम्रो चाहिँ अमर प्रहरीको आदरणीय व्यक्तित्व म्याडम, मलाई आज भयङ्कर चाहिँ मन चसक्क उहाँलाई चाहिँ दोस्रोलाई उडाएर त मन चसक्क भयो। मेरो कर्मचारीले आज त्यो then दिएको छ। यदि त्यो देनलाई, त्यो रगत र पसिनाको देनलाई हामीले चाहिँ भ्रष्टाचार आफ्नो व्यक्तिगत काम कारबाही र चाहिँ हाम्रो घुसखोरीमा चाहिँ घुसखोरी हटाउन सकेनौँ, दण्डहीनता हटाउन सकेनौँ, दुधको दुध पानीको पानी न्याय दिन जनतामा न्याय दिन सकेनौँ भने हामीले त्यो हाम्रो शहीदहरूको रगतले हामीलाई पोल्नेछ, हाम्रा चाहिँ पूर्व कर्मचारीको पसिनाले हामीलाई पोल्नेछ भन्ने कुरा तपाईँहरूसम्म।